नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य युवा नेता उषा किरण तिम्सिना। उहाँसँग हामी पछिल्लो पटक नेकपा एमालेको पार्टी पुनर्गठनसँग सम्बन्धित उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको कार्यदलले तयार पारेको प्रतिवेदन कार्यान्वयनको सन्दर्भमा देखिएको उल्झनको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने अध्यक्ष केपी शर्मा ओलीले पार्टी पुनर्गठनका सन्दर्भमा झापा पुगेर दिनुभएको एउटा अभिव्यक्ति अहिले एमालेका कार्यकर्ताबीच निकै चर्चित बनेको छ। उहाँले पार्टी केन्द्रीय कार्यालय च्यासलमा रहेको क्यान्टिनमा बसेर चिया खाने केही आवाराहरूले पार्टी पुनर्गठनको मुद्दा उठाएको र यसले नेतृत्व परिवर्तन नहुने भनेर झापाबाट जुन बोल्नुभएको छ, यसले एमाले भित्र नयाँ तरङ्ग पैदा गरेको छ। नेकपा एमालेको केन्द्रीय कार्यालयको क्यान्टिनभित्र बसेर चिया खाने सबै कार्यकर्ता आवारा, सबै नेता आवारा भन्ने जुन एउटा भाष्य निर्माण भएको छ, यो किन निर्माण भइराखेको छ? एमालेमा 74 सालमा वाम गठबन्धनको सरकार लगभग दुई तिहाईको सरकार भएका बेलामा अरिङ्गालको विषय जसरी आएको थियो, त्यस पछाडि नेकपा एमाले रक्षात्मक अवस्थामा भदौ 23को जेन्जी आन्दोलनपछि रक्षात्मक अवस्थामा पुगिसकेपछि झोले अभियान भनेर जसरी सञ्चालित भयो र अहिले आवारा अभियान भनेर च्यासलमा कार्यकर्ताहरूले ओलीलाई काउन्टर जवाफ दिइरहेका छन् रचनात्मक ढङ्गले। र नेकपा एमालेको अबको भविष्य, खास गरी प्रचण्डसँगको नयाँ सहमति र त्यो सहमतिपछिको अबको कम्युनिस्ट आन्दोलन र एमालेको भविष्यको विषयमा पनि युवाहरूले चिन्ता र चासो व्यक्त गरिराखेका छन्। यही विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब तपाईँ अरिङ्गाल पनि हुनुभयो कुनै बेला, होइन? झोले, म झोले हुँ भनेर झोला बोक्दै हिँड्ने अभियान पनि भयो, पार्टीको चल्यो होइन?
चल्यो, चल्यो, चल्यो।
झोले पनि हुनुभयो, अहिले आभारा होइन तपाईँ?
यो चाहिँ खालि क्रिया प्रतिक्रिया जस्तो लाग्छ र सुनिन्छ, यो क्रिया प्रतिक्रिया पनि हो। अनि जति बेला तपाईँहरू अरिगाल बनेर चिल्नुहोस् भन्ने फरमान भएको थियो, त्यति बेला हामी त एउटा जिम्मेवार कार्यकर्ता हो होइन, आफ्नो स्तरको नेता हो, हामी अरिङ्गाल होइन, यो भाषा नै गलत छ भनेको थिएँ मैले त्यो बेला पनि।
त्यति बेला अरिङ्गाल बन्न सकिन्न भन्नुभयो।
झोले अभियानमा पनि मैले हामी झोला बोक्छौँ तर झोले होइनौँ भनेको थिएँ। र अहिले जुन खालको अध्यक्षबाट अभिव्यक्तिहरू आएको छ, यो चाहिँ राजनीतिक स्तरको छैन,
राजनीतिक भएन यो,
यो भएन।
तर उहाँले भन्नुभयो, प्रष्ट भाषण सुन्नुभयो होला नि, च्यासलको क्यान्टिनमा बसेर चिया खाँदै अध्यक्षलाई हटाउनुपर्छ भन्ने आवाराहरू भन्नुभएको छ।
मैले थोरै केही सेकेन्ड मात्र सुने। च्यासलको क्यान्टिनमा बसेर होइन, एकदम वैधानिक फोरमबाट तपाईँले अब छोड्नुपर्छ भन्ने समय चाहिँ धेरै गुज्रिसकेपछि आज यो छलफल भएको छ नेकपा एमालेभित्र। म चाहिँ के ठान्छु भने उहाँले चाहिँ त्यो दोहोऱ्याएर संसद पुनर्स्थापना भयो नि, त्यस पछाडि चाहिँ जस्तो उहाँ नेकपा एमाले जस्तो अर्गनाइजेसनको थुप्रै वर्ष अध्यक्ष भइसक्नु भएको थियो, अनि धेरै वर्ष प्राइम मिनिस्टर भइसक्नु भएको थियो होइन, त्यसपछि उहाँले छोड्नुपर्ने उपयुक्त समय चाहिँ त्यो थियो। त्यति बेला जस्तो नेकपा एमाले भित्र फेरि कमरेड ओली आइसके पछाडि चाहिँ जुन खालको राजनीतिक हुनुपर्थ्यो यो एमाले, जस्तो एमालेका प्रति आम जनताको यो आन्दोलनको भूमिगत कालदेखि अहिलेसम्म आउँदा एमालेका प्रति जुन लगानी परेको छ नि समाजको, त्यसका हिसाबले चाहिँ त्यति जिम्मेवार उहाँ हुनुपर्थ्यो। र आज आउँदाखेरि चाहिँ उहाँ 9 सिट चुनाव जितेको छ। तपाईँको एउटा राजनीतिशास्त्रको एउटा थ्योरी नपढेको, तपाईँको सङ्गठनका नाममा एक दिन सङ्गठनमा काम नगरेको, अनि तपाईँको राजनीति गर्छु भनेर दुनियाँका सामने खासै प्रतिज्ञा नगरेको होइन, म यो विचार फलो गर्छु नभनेको, समाजका प्रति मेरो यी यी दायित्व हुन्, म यस्तो गर्न चाहन्छु भनेर मजाले खुलम खुला नभनेको, 5 वर्ष राजनीति नगरेका मान्छेहरू आएर चुनाव जितेर प्राइम मिनिस्टर भइसके, मिनिस्टर भइसके, मभन्दा पछिल्लो पुस्ताका मान्छेहरू थुप्रै सांसद भइसके, अनि आज पनि ओलीको यो गनगन गाली क्षुद्रता आजको समाजले पचाउँछ? अब पचाउँदैन नि त। त्यसपछि म त कमरेड ओलीको यो प्रतिक्रियामा जति धेरै ऊ आएको छ नि, यो मिडियाहरू जति तरङ्गित भएका छन् नि, मलाई त यो त हुनु पर्दैन जस्तो लाग्छ।
त्यही त।
कमरेड ओली त अब गुन्डुमा थन्किनु भएको छ, कमरेड ओली अब सत्तामा आउनुहुन्छ, कमरेड ओली अब शक्तिमा आउनुहुन्छ। एमालेमा जसरी उहाँले हलो अड्काइराख्नु भएको छ नि, यो त अझ हाम्रो अधोगति हो। एमाले नामको जुन अर्गनाइजेसन छ, म जस्तो मान्छेहरूले पनि एमालेमा जति समय खर्च गऱ्यौँ, जति शक्ति खर्च गऱ्यौँ, जति हाम्रो सृजनशीलता जे थियो, जस्तो यो सराउन्डिङले दिएको जे कुरा थियो होइन। यो गिभन कन्डिसनमा हामीले जे प्राप्त गरेका थियौँ हामी त त्यहीँभित्र अभ्यासरत थियौँ नि त। म आज पनि एमालेको चाहिँ अलिकति पुनर्गठन होस् होइन, ओलीले छोडुन्, ओलीले छोडेपछि हामीले भने जस्तो, उषा किरण तिमसेनाको पुस्ताले भने जस्तो, मभन्दा आउँदै गरेको पुस्ताले भने जस्तो एमाले कसरी बनाउन सक्छौँ भनेर हामीले एउटा अभ्यास गर्ने प्लेटफर्म भन्थ्यो। त्यसमा पनि उहाँ चाहिँ चुकुल लाएर बसिराख्नु भएको छ।
तपाईँ भन्नुहुन्छ गुन्डुमा थन्किनु भयो भन्ने अहिले भाषा प्रयोग गर्नुभयो, अनि एउटा चाहिँ मार्मिक कुरा गर्नुभयो, हामीभन्दा तल्लो पुस्ताका मान्छेहरू आइसके, प्रधानमन्त्रीदेखि सांसद भइसके जुन भन्नुभयो नि तपाईँले होइन, अध्यक्ष ओलीको मानसिकता क्या अहिले पछिल्लो भाषणहरू हेर्नु न।
भइसके। यो ओलीकै कुरा पनि मलाई अब गरिरहनु मन चाहिँ छैन होइन।
अँ अँ
जबकि उहाँ आउटगोइङ प्राइम मिनिस्टर हो, काठमाडौँको मेयरले, जस्तो काठमाडौँको मेयर रनिङ हुनुहुन्थ्यो, उहाँले कार्यावधि पुरा नगरिकन गएर ओलीका विरुद्ध म चाहिँ उम्मेदवारी दिन्छु र तपाईँलाई हराउँछु भनेर 5500 मतले होइन क्या, 49,000 मतले हराएर आएर अहिले उहाँको भन्दा आधाभन्दा कम उमेरको युवा चाहिँ प्राइम मिनिस्टर हुनुहुन्छ, त्यति भइसक्यो होइन।
अँ अँ
तर अझै यो ओलीको गनगन हामीले सुनिराख्नुपर्ने भनेको, मलाई त यो ओली टेलिभिजनमा हेर्दा मान्छेहरूले, जनताले यिनका अनुहार हेर्न चाहदैनन्, जनताले यिनको बोली सुन्न चाहैनन् भन्ने त दुनियाँलाई थाहा छ नि त। 10,000 भोट उहाँकै उसमा आएको होइन, जबकि प्राइम मिनिस्टर भएर मैले मेरो क्षेत्रमा सब काम गरेको छु भन्ने दाबी होइन कमरेड ओलीको, जबकि प्रधानमन्त्री हुँदा त देशकै मुहार फेर्नु पर्ने हो। तर उहाँले मुहार फेरेको क्षेत्रबाट पनि उहाँ एकदमै लज्जाजनक ढङ्गले पराजय भएर आउनुभयो होइन। अनि त्यहाँबाट हामी अब तपाईँको एरा सकियो, हर हिसाबले सक्यो कि उमेरका हिसाबले सक्यो, अभ्यासका हिसाबले सक्यो, अब उहाँले प्राप्त गर्नुपर्ने उहाँको क्षमताले, उहाँको ज्ञानले अब नेपाली समाजलाई दिनुपर्ने कुरा केही बाँकी छ छैन भन्ने कुरा उहाँको अभिव्यक्तिबाट, उहाँको बडी ल्याङ्ग्वेजबाट, उहाँको कार्यशैलीबाट देखिँदैन। हामीले अस्ति फागुन 21 गते हो चुनाव हारेको, आजसम्म केन्द्रीय कमिटीको बैठक बसेको छ। बस्यो भने केन्द्रीय कमिटीको बैठकलाई चाहिँ यिनले यस्तो भजन मण्डली बनाएका छन् कि राजनीतिक कुरा बुझ्ने कम मान्छे मात्र त्यहाँ छन्। उहाँसँग असहमति राख्ने तर राजनीतिक मूल्य मान्यतामा हिँड्ने कोही मान्छे त्यहाँ अटेको छैन। यद्यपि त्यही आफ्नो भजन मण्डलीको पनि त केन्द्रीय कमिटीको बैठक राखेका छैनन्।
त्यही अल्पमतमा हुनुहुन्छ भन्ने आइरहेछ।
आज ऊ सचिवालयको बैठकमा अल्पमतमा पर्छु भनेर सचिवालयको बैठक रोकेर बस्नु भएको छ। अनि त्यहाँबाट राजनीतिक भने त समाजको मनोविज्ञानको लिड गर्ने कुरा होइन, आफ्नै कमिटीलाई लिड गर्न नसकेर उहाँ चाहिँ कता कता बरबराउँदै हिँड्नु भएको छ होइन।
त्यही त तपाईँले अहिले
मैले एउटा अलि 5-7 सेकेन्डको सुनेको थिएँ, महिलाहरूले भोट हालेन, म त महिलाहरूलाई माया नै गर्थेँ, सम्मान नै गर्थेँ भनिरहनु भएको थियो। उहाँले गर्ने माया कहाँनिर देखाएको छ, उहाँले गर्ने सम्मान कहाँनिर देखाएको छ? उहाँले भनेको कुरा र हामीले बुझेको आजको राजनीतिमा ट्याली गर्दा कहीँनिर पनि मेल खाँदैन। उहाँ हर हिसाबले फेलियर हुनुभएको छ। अनि तपाईँको राजनीतिमा यति फेलियर भइसकेपछि नि नछोड्ने प्रवृत्तिको चाहिँ कुनै औषधि हुँदैन। हेर्नु, एमालेमा उहाँ रहिरहनु होला होइन, केन्द्रीय कमिटीमा 70% नै पुग्ला उहाँको, तर पुगेर चाहिँ हुन्छ के भन्दा त्यही गुन्डुमा पुग्ने होइन हामी, त्यहाँ निस्किनुहुन्छ उहाँ, त्यहाँ च्यासा लाउनुहुन्छ उहाँ। एकचोटि च्यासा लाउनु भएको थियो अस्ति हामीलाई, यो पूर्व केन्द्रीय सदस्य चाहिँ एमालेको चाहिँ सल्लाहकार सदस्य हुने स्वत प्रचलन छ, त्यहाँ चाहिँ हामीलाई बोलाइएको थियो यही पुनर्गठन कार्यदलले। उहाँ सिधै आउनुभयो, उहाँले हाम्रो केही कुरा सुन्नु भएन अनि बोल्न थाल्नुभयो। अनि त्यसको प्रतिवाद चाहिँ हाम्रो एकजना कमरेड सुरेन्द्र मानन्दले गर्नुभयो। त्यहाँ खास गरी हाम्रो एक खालको झगडा झगडा टाइपको पऱ्यो। आफ्नै कमरेड जस्तो कमरेड ओलीलाई त म त भयङ्कर सम्मान गर्छु, अहिले पनि गर्छु। मैले अहिले गरेको कुराहरू चाहिँ यथार्थ हो होइन।
पार्टी रूपान्तरणको विषय फरक भयो, सम्मान गर्ने विषय फरक भयो।
आफ्नै कमरेडहरूसँग उहाँ अब यति डिफेन्सिभ हुनुभएको छ, अनि आम नागरिकले पत्याउँछन् अब 36 वर्ष युवाले प्रधानमन्त्री चलाएपछि हुने होला नि त अब चुनाव होइन। जस्तो यो बालेन सरकारले कुनै डेलिभरी नै नगर्ला, तर फर्केर ओली कहाँ पुग्छ? मलाई त्यस्तो लाग्दैन।
त्यही त तपाईँले अहिले दुई तिनवटा कुरा भन्नुभयो। एउटा टेलिभिजनमा उहाँको अनुहार हेर्नै मन छैन, समाज हेर्नै चाहँदैन होइन, र उहाँबाट अब पाउनुपर्ने कुरा केही छैन जसरी तपाईँ प्रस्तुत हुनुभएको छ नि। तपाईँ त केपी ओलीबाट पहिला पनि कारबाहीमा पर्नुभएको होइन, पार्टी कार्यालय बनाउने सन्दर्भमा तपाईँले उठाएको विषयमा कारबाही पर्नुभयो, फेरि कारबाहीमा पर्न मन छ तपाईँलाई?
होइन, यस्तो ओलीबाट कारबाही गरे भन्दा पनि म चाहिँ हाम्रो पार्टीले कारबाही गरे नै भन्न चाहन्छु र म कारबाही परेका प्रति दुखी होइन, म खुसी छु।
पार्टीले कारबाही गरे।
किनभने हामीले जुन विषय उठाएको थियौँ हाम्रो कमरेड बिन्दा पाण्डे र मैले, त्यो त कुनै गलत कुरा थिएन नि त।
एउटा कम्युनिस्ट पार्टीको कार्यालय एउटा व्यापारीले बनाइदिन्छ भन्ने कुरा त त्यो जस्तो हाम्रो सिएसआर प्रयोग गर्ने कार्यविधि हुन्छ नि, समाजका प्रति हाम्रो जवाफदेहिता, जबकि फेरि हाम्रो पार्टी चाहिँ सत्तामा पनि थियो, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, सरकारवादी थुप्रै मुद्दाहरू चाहिँ छ कि उहाँ जो डोनर हो उहाँलाई। त्यस भएपछि त यो त सामान्य विषय थियो, साँच्ची हामीले यो कुरा भुलेछौँ भनेर बरु त्यो डिसिजन चाहिँ उल्टाउनु पर्ने थियो क्या। अनि त्यसपछि जस्तो कारबाहीमा परेको अथवा यो पार्टीमा लागेर त केही नभएको भन्छन् नि मलाई समाजमा अरू तपाईँहरूले सधैँ पाखा पार्यो, यसका प्रति 1% पनि गुनासो छैन क्या। जति गुनासो छ कि यो पार्टी रसातलमा पुग्यो भन्ने, 9 सिटमा खुम्च्यो भन्ने कुराका प्रति मात्रै हाम्रो दुःख हो। र फेरि नेकपा एमाले मैले भनेको छु, यो सत्तामा पुगेपछि कमरेड ओली आएपछि जस्ता जस्ता हामी अभ्यास गर्दैथ्यौँ यसले त हामीलाई पुर्याउने 9 सिटमै हो, त्यो नै करेक्सन गर्नुपर्ने थियो। अनि आजसम्म आइपुग्दा त कमरेड ओली त अब चुपचाप घर रिटायर्ड लाइफ हुन्छ क्या, जस्तो रिटायर्ड लाइफ हुन्छ नि त मान्छेको, कर्मचारीहरू अब 60 वर्षमा रिटायर्ड, 58 वर्षमा हुने प्रावधान छ, अब अहिले 55 बनाउँदैछन् भन्दैछन् होइन। हरेक पेसामा चाहिँ रिटायरमेन्ट हुन्छ। यदि रिटायरमेन्ट हुन्न भने पोलिटिक्समै हुन्न, तर त्यो रिटायरमेन्ट कस्तो हुन्न भने उहाँले एकदम धेरै हुन्छ नि सफलताहरू हासिल गरेको, समाजले देशले उहाँको ज्ञानबाट, उहाँको क्षमताबाट, उहाँको डेडिकेसनबाट एकदम धेरै कुरा प्राप्त गर्दै गर्दै गयो भए चाहिँ रिटायरमेन्ट हुँदैन भन्न पनि मिल्थ्यो क्या। म फेरि एकदम उमेर चाहिँ लाग्नै पर्छ, यो चाहिँ लोकसेवा नै हो जस्तो पनि ठान्दिनँ, तर कमरेड ओलीको हकमा अथवा केही नेताहरूको हकमा, प्रचण्डको हकमा, शेरबहादुर देउवाको हकमा, यो काङ्ग्रेसका अरू बुढा नेताहरूको हकमा यिनले पाउनु नपर्ने कुरा केही पाएका छैनन्। आजसम्म यिनीहरूले खानुपर्ने जति खाएका छैनन्, अलकत्रा मात्र बाँकी राखेका छन्। जस्तै यो गैर जिम्मेवार पनि सुनिएला होइन, तर उहाँहरूले सत्ता अभ्यास गरेको त बाफ्रे माओवादी र काङ्ग्रेस गठबन्धन गरेर आयो, जबकि यो चुनावमा गठबन्धन माओवादी र काङ्ग्रेसले गर्न मिल्छ विचारका हिसाबले, सिद्धान्तका हिसाबले, जस्तो आन्दोलनमा लाग्ने प्रजातन्त्र प्राप्तिको, गणतन्त्र प्राप्तिको लाग्ने कुरा गठबन्धन ठिक छ क्या। चुनावमा भोट हाल्न, जनतालाई भोट हाल्ने ठाउँमा कार्टेलिङ गरे होइन, अनि त्यो कार्टेलिङ तोडेर फेरि काङ्ग्रेस र एमालेको गठबन्धन, वा त्यस्तो पनि हुन्छ।
बिहान स्वर्ग र नर्कको कुरा छ, फेरि बेलुका गएर
अनि कमरेड प्रचण्ड भ्यालिड, देउवा भ्यालिड अझै, अनि ओली भ्यालिड, यस्तो चाहिँ हुन सक्दैन। हेर्नु यसका चाहिँ एकदम यसमा चर्को होइन, यो कुनै चर्को पनि होइन।
त्यही त तपाईँ यसरी चर्को आवाज बोलिरहनु भएको छ नि, पहिलो कारबाही भोग्नुभयो, फेरि दोस्रो कारबाही भोग्नु होला।
होइन, कारबाही त यस्तो जस्तो मलाई चाहिँ नैतिक पतन भएका कारण होइन, मैले कतै आर्थिक नमिना गरेका कारण होइन, मैले तपाईँलाई अथवा कोही आफ्नो साथीहरूलाई ब्ल्याकमेल गरेका कारण पार्टीले मलाई कारबाही गर्यो भने त्यसका प्रति चाहिँ म दुखी हुनुपर्छ मेरो बुझाइमा। पारदर्शिताको, जवाफदेहिताको होइन, हाम्रो समाजको चाहिँ लिड गर्न नसकेको कमरेडहरू बिदा लिनुहोस् भन्दा कारबाही गर्नुहुन्छ भने ठिक छ, म कारबाही भोग्न एकदम म खुसी हुनेछु।
प्रश्न उठाउँदाखेरि अब यति भनिरहँदाखेरि एउटा अब यही विषयमा अलिकति देशभरका आवाराहरू एक हौँ, च्यासलमा आफूले खाएको चियाको पैसा आफै तिरेर आवारा बनाउँ भन्ने अभियान सुरु भएको रहेछ क्या। इन्जिनियर गजेन्द्र थपलिया बौद्धिक परिषदका अध्यक्षले सुरु गर्नुभएको रहेछ। त्यसमा चाहिँ शङ्कर पोखरेल, विष्णु पौडेल, योगेश भट्टराईहरू पनि त्यहाँ च्यासलमा चिया खाँदै यही विषयमा गफिँदै हुनुहुन्थ्यो अरे। तपाईँ पनि पुग्नु भएको छ?
पुगेको छु, नपुग्ने कुरै भएन नि। जस्तो अस्तितिर एक दिन गएको थिएँ म, अनि जस्तो यो आभारा भन्ने चाहिँ यो प्रतिक्रिया जसरी आयो नि, यो चाहिँ ठिक छ लाग्छ मलाई। किनभने पार्टी भने कुनै धार्मिक सम्प्रदाय होइन क्या, पार्टीको नेता भने कुनै धर्मगुरु होइन क्या। जबकि समाज त फेरि यहाँसम्म आइपुगेको त धर्म, तमाम धर्मका प्रति पनि प्रश्न गरेर होइन, त्यसको कारण खोतलेर यहाँ आइपुग्यो हो। तर हाम्रो पार्टी चाहिँ कमरेड ओली आएपछि चाहिँ यो चाहिँ एउटा धार्मिक सम्प्रदाय जस्तो, त्यो सम्प्रदाय पनि एकदम प्रश्न गर्नै नहुने जस्तो क्या, अनुयायी जस्तो होइन, त्यस्तो भएर आयो।
मूल धर्मगुरु केपी ओली, बाँकी अनुयायी जस्तो।
त्यसो भएर अहिले हाम्रो कमरेडहरूले जे प्रतिक्रिया जनाइराख्नु भएको छ, म यसमा इन्जोय गरिरहेको छु।
अब यसमा चाहिँ व्यक्तिको नाम लिन हुन्थ्यो हुँदैन थियो थाहा भएन। शङ्कर पोखरेल, विष्णु पौडेलहरू पनि अहिले तपाईँले भने जस्तै वाक्क दिक्कको अवस्थामा वा नेतृत्वप्रति नेतृत्व असहिष्णु भयो भन्ने लाइनमा उहाँहरू पुग्नु भएको र ए हामीलाई पनि आवारा भने भन्ने लाइनमा पुग्नु भएको भन्ने जुन टिप्पणीहरू आइरहेछन् नि, तपाईँले उहाँहरूलाई भेट्दाखेरि चाहिँ उहाँहरूको मनासी कस्तो छ?
यस्तो उहाँहरूलाई भेट्दा अहिले चाहिँ उहाँहरू जुन ठाउँमा पुग्नु भएको छ त्यो चाहिँ ठिकै ठाउँमा पुग्नु भएको छ। यद्यपि उहाँहरूले ढिला गर्नुभयो होइन। जस्तो नेता भनेको चाहिँ आफ्नै पुस्ताको नेता हो क्या। जस्तो शङ्कर कमरेडसँग, विष्णु कमरेडसँग पनि अब त्यति धेरै समय बाँकी छैन। म पनि मेरै पुस्ताको नेता हो, म शङ्कर कमरेडहरूको पुस्ताको नेता होइन क्या। त्यसो भएपछि उहाँहरूले जे गर्नुभयो अस्ति 11औँ महाधिवेशनमा गर्नुपर्ने थियो, एकदम जति ढिला गर्दा पनि उहाँहरूले 11औँ महाधिवेशनमा चाहिँ कमरेड ओलीलाई चाहिँ अब तपाईँले रिटायरमेन्ट लिनुपर्छ भन्नुपर्थ्यो, त्यो अलि ग्रेसफुल पनि हुन्थ्यो होइन। अब त कमरेड ओली जसरी रिटायरमेन्ट लिए पनि नलिए पनि उहाँका प्रति आम नेपाली समाजको कुनै सम्मान त बाँकी छैन नि त। यस्तो हुनु हुँदैन थियो। यो चाहिँ यसका प्रति चाहिँ अलिकति भागीदार चाहिँ कमरेड शङ्कर पोखरेल, विष्णु पौडेल पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने उहाँहरू पनि सँगै हुनुहुन्थ्यो र ओलीले जसरी सिङ्गल म्यान सो गर्नुभएको थियो त्यसका प्रति चाहिँ उहाँहरूले राजनीतिक प्रतिक्रिया नजनाएर पनि बेइमानी गर्नुभएको छ। तर आज जहाँ उभिनु भएको छ त्यो चाहिँ ठिकै छ।
उहाँहरूले केपी ओलीलाई काउन्टर दिँदै हुनुहुन्छ,
काउन्टर होइन, त्यसलाई काउन्टरको रूपमा मान्नुहुन्न कि। जस्तो उहाँले कम्तीमा अहिले आएर हाम्रो समाजको, हाम्रो पार्टीको वस्तुगत परिस्थितिलाई चाहिँ अलिकति लिड गर्न खोज्नु भएको छ, अलिकति यो परिस्थितिलाई मनन गर्नुभएको छ।
बुझ्न खोज्नुभयो, परिस्थितिलाई उहाँहरूले मनन गर्न खोज्नुभयो, त्यो मनन गर्न खोजेको केपी ओलीले बुझ्नुभयो र झापा पुगेर भन्नुभयो क्यान्टिनमा बसेर चिया खाने तिम्रो आवारा।
अनि कमरेड ओलीका प्रति चाहिँ यस्तो मलाई के लाग्थ्यो भने पहिलादेखि नै जस्तो ल ठिक छ उहाँ अध्यक्ष हुनुभयो, उहाँलाई बहुत शक्तिशाली भएर पार्टी चलाउन मन लाग्यो, देश चलाउन मन लाग्यो, त्यो पनि उहाँले पाउनु भएको थियो नि त। तर उहाँले आफ्नै समकक्षीहरूका प्रति जस्तो हिजो भीम रावलदेखि घनश्याम भूषालदेखि अष्टलक्ष्मी शाक्यदेखि सबैलाई जे जे गर्दै आउनुभयो र पूर्व राष्ट्रपति विद्या भण्डारीलाई अस्ति जे गर्नुभयो र अहिले जसरी शङ्कर विष्णु कमरेडहरूलाई भन्दै हुनुहुन्छ, यो उहाँको यो चाहिँ एकदम धेरै गहिरो राजनीतिक एक्सन हो क्या।
केपी ओलीको
यो चाहिँ उहाँको एक खालको रोगै हो। त्यसपछि यो रोगको औषधि के हो चाहिँ मलाई थाहा छैन।
कार्यकर्ताले अध्यक्ष ओलीलाई यो रोगको औषधि खोजिदिन सकेनन्।
होइन, तपाईँ जस्तो मैले चाहिँ अलिअलि अलिअलि हामीले पञ्चायत पढ्यौँ होइन, अलिअलि हामीले बहुदल काल पनि पढ्यौँ नि त। स्वर्गीय गिरिजाप्रसाद कोइराला पनि एकदम जबरै हुनुहुन्थ्यो होइन, तर यो हदको चाहिँ हुनुहुन्थेन क्या। त्यसपछि त्यो जस्तो सूर्यबहादुर थापा हुन्छ नि पञ्चायतकालका त्यो गिरी होइन, तुलसी गिरी, यी सबै सबै हेर्दा चाहिँ जस्तो कमरेड ओली जे गर्दै हुनुहुन्छ, जस्तो तपाईँ सफलताको श्रेय लिनुहुन्छ भने असफलताको नैतिक जिम्मेवारी लिनु पर्दैन र।
तुलसी गिरीहरू
राजनीतिमा चाहिँ सबैभन्दा धेरै नैतिक जिम्मेवारी लिने ठाउँ हो के राजनीति। जबकि केही राजनीतिक सहमति हुँदा त कन्स्टिट्युसन पनि फेर्न सकिन्छ, तर त्यो नैतिक जिम्मा हुन्छ नि, त्यो दायित्व, त्यो चाहिँ त्यो पोजिसनमा पुगेको व्यक्तिले जुन हदसम्म गर्छ त्यो नै हाम्रो एउटा आइडल कुरा हो क्या। त्यो चाहिँ कमरेड ओलीमा चाहिँ फिटिक्कै भएन क्या, मलाई त्यस्तो लाग्छ।
तपाईँले भनेको त्यो ज्याद्रो भन्छ नि,
अब कुन भाषा प्रयोग गर्ने, उहाँलाई प्रयोग गर्ने भाषा पनि छैन हौ।
त्यस्तो अवस्थामा पुगिसक्नुभयो तपाईँहरू।
होइन, मतलब यो त भएन नि त। जस्तो हामी 9 सिटमा पुगेका छौँ, मैले अघि भनिसकेँ फागुनमा चुनाव भएको, तपाईँको अहिले भदौ लागिसक्यो, केन्द्रीय कमिटीको बैठक बसेको छैन। यस्तो पनि कुनै तरिका हुन्छ यो भने त? त्यसो भए त राजनीतिक दलले त खासै काम नगरे पनि भयो नि त। म आज यसो राजनीतिक दलहरूको क्यारेक्टर पनि हेरिरहेको छु क्या, काङ्ग्रेसको पनि हेरिरहेको छु होइन, रासोपाको आज जनताको तपाईँको 48% मत प्राप्त गरेर आएको उसका केन्द्रीय सदस्यहरू, उसका सांसदहरूका जे जे क्यारेक्टर छ, यसलाई त पार्टीले एउटा ग्रुम गर्न पर्यो होइन, एउटा स्कुल दिनु पर्यो नि त होइन। त्यो केही पनि छैन। काङ्ग्रेस आज त्यति भत्ताभुङ्ग छ, एमाले आज यति भत्ताभुङ्ग छ भने तपाईँको समाजमा जस्तो हिजो बाह्रमा एउटा 3 वर्षको बच्चाको बलात्कार भएर हत्या भएको छ, त्यति हुँदा त जस्तो मेरो पार्टी नेकपा एमालेको त्यहाँको कुनै महिला सङ्गठनले त 1000को जुलुस त निकाल्न सक्नु पर्थ्यो नि, बलात्कार विरुद्ध नारा लाउन, सडक जाम गर्न सक्नु पर्थ्यो नि। त्यति हुँदा मात्रै हाम्रो समाजमा चाहिँ सामान्य एजेन्डाहरू स्थापित हुन्थ्यो क्या। त्यति हुँदा चाहिँ अलिकति जागरणको, अलिकति अभियानको होइन, सोसाइटीलाई प्रोग्रेसिभ वेमा डोर्याउने हुन्छ नि, त्यो खालको दायित्व पुरा गर्न सकिन्थ्यो क्या।
भनेको राजनीतिक अभियानहरू कोल्याप्स।
मैले भने चाहिँ म चाहिँ एमाले भएर त्यहाँ हाम्रो महिला सङ्गठनको कुरा गरेँ होइन। जस्तो रासोपाले त्यो 3 वर्षको बच्ची बलात्कार गर्ने मानसिकता कहाँ विकास भयो भन्दा त हाम्रो समाजमा विकास भयो नि। त्यसलाई चाहिँ राजनीतिले गाइड गर्न सकेको छ भन्दा राजनीतिले गाइड गर्न नसकेका कारण यस्ता कुरा हुन्छन्। त्यसपछि त राजनीतिसँग जोडिएको कुरा त जस्तो तपाईँको समाजमा बलात्कारको रेट कति हो होइन, तपाईँको समाजमा महिलाको स्ट्याटस कस्तो छ होइन, महिलामाथि हुने हिंसाको तथ्याङ्क कस्तो छ भन्ने कुराले न तपाईँको देशको अवस्थाको निर्धारण गर्ने हो, तपाईँको देशको राजनीतिक दलको चाहिँ क्षमताको निर्धारण गर्ने हो। त्यसपछि हामी के गरिरहेछौँ भने एकदम धेरै चल्ते चलाते मात्रै गरिरहेछौँ नि त। राजनीतिक दल 6 महिना बैठक बस्दैन, के हुँदैन होइन। राजनीतिक दलले आफ्नो सांसदले जे भन्छ त्यसका प्रति कुनै दायित्व पनि लिँदैन, जवाफ पनि दिँदैन होइन। त्यस्तो समाज भएका कारण आज हामी हरेक तथ्याङ्कमा पछाडि परेका छौँ। हामी थोरै रोजगारी सिर्जना गर्न सक्दैनौँ, हामी थोरै भ्रष्टाचार नियन्त्रण गर्न सक्दैनौँ। यो कुरा गर्दाखेरि एकदम हाम्रो त दिनका दिन सामाजिक सञ्जालमा गफ गर्ने विषयहरू मात्रै हो नि त हामीलाई त सबै एजेन्डा। यो त कुनै राज्यले चाहिँ सम्बोधन गर्ने, प्रतिपक्षले उठाउने कुनै एजेन्डा छ हाम्रो समाजमा? छैन नि त। हामी त्यस्तो भएर गएको छौँ र यो लफङ्गागिरी हाम्रो पार्टीमा चाहिँ अझ धेरै चलिरहेछ। त्यसपछि म एउटा दलको सामान्य कार्यकर्ता र वर्षौँ लागेको हिसाबले चाहिँ कमरेड ओलीको चाहिँ अब चाहिँ फोर्सफुल एक्जिट हुन एकदम जरुरी छ।
जरुरी छ। तपाईँहरू त्यसो भन्नुहुन्छ, च्यासलमा त्यही छलफल हुन्छ, त्यसलाई उहाँले आवारा भनिरहनु भएको छ। यस्तोमा चाहिँ उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको एउटा कार्यदल बनाएको थियो निर्वाचनको समीक्षा गर्ने र पार्टीलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा, र उहाँले लेख्नुभएको, उहाँको नेतृत्वमा लेखिएको प्रतिवेदन गुन्डु पुग्यो। अहिले तपाईँले गुन्डुमा केपी ओली थन्किनु भएको छ भन्नुभयो नि, केपी ओली निवासमा पुगेको प्रतिवेदन केपी ओलीले भन्नुभयो अरे समाचारमा आएअनुसार यो प्रतिवेदन होइन, यो मनोवाद हो, यसलाई पुनर्लेखन गर्नुपर्छ र मैले भनेअनुसार लेखिनुपर्छ। त्यो हिसाबले उहाँले त्यहाँ कार्यदलका सदस्यहरूलाई भन्नुभयो अरे। भनेको पार्टी पुनर्गठन, अनि झापा गएर भन्नुभयो पार्टी पुनर्गठन होइन, पार्टीमा पुनर्जागरण आवश्यक छ। के को पुनर्गठन, के हो पुनर्गठन भनेको भनेर तपाईँहरूमाथि प्रश्न उठाउनु भएको छ।
यसका प्रति चाहिँ मेरो पुनर्गठन नभइकन पुनर्जागरण हुने छेक छन्द देखिदिँदैन म हाम्रो पार्टीमा। एक दुई चाहिँ त्यो गुन्डुको निवासमा होइन, उहाँलाई प्रतिवेदन यहाँ च्यासलमा हस्तान्तरण गर्नु पर्थ्यो। किनभने यो जसरी निवासबाट सञ्चालित भयो नि हाम्रो पार्टी, यो चाहिँ हुँदा हुँदा प्राइभेट कम्पनी जस्तो, तपाईँको प्राइभेट कम्पनी पनि चल्दैन नि यो एमाले चलाए जसरी त। अब अरू पार्टी चलाए जसरी अरूको पार्टी एमाले यसरी चल्दैन भन्यो भने हाम्रो एकदम सर्फेस नलेज भएको कार्यकर्ताहरूले चाहिँ अरू चाहिँ चलाएको छ नि भन्छन् होइन। मैले अरू पार्टीको नि कुरा गरेको छु, तर सबभन्दा पहिले त मैले त मेरो पार्टी कसरी चल्नुपर्छ भन्ने कुरा गर्नु पऱ्यो नि त। त्यसपछि यो जस्तो तरिका छ, जे चलन चलेको छ, यो नै गलत छ होइन। पार्टी कार्यालय आउन, पार्टी कार्यालयबाट पार्टी चलाउनु, सबभन्दा पहिले चाहिँ त्यो गुन्डुको पार्टी यो च्यासल ल्याउनु पऱ्यो क्या, च्यासलबाट पार्टी चल्नु पऱ्यो
भनेको पार्टी गुन्डुबाट मात्रै चलिरहेको छ
होइन। अब धेरै चाहिँ निर्णायक चाहिँ गुन्डु छ, त्यसो देख्छु मैले
अब त्यो पुनर्गठनको प्रतिवेदन गुन्डुकै दराजमा बस्यो।
होइन। त्यो प्रतिवेदन चाहिँ तपाईँले अघि मनोवाद भन्नुभयो होइन, उहाँको कमिटीका उहाँले एकदम धेरै त फेरि पदाधिकारी गोकर्ण विष्ट र योगेश भट्टराई मात्रै उहाँले चाहनुभयो पदाधिकारी होइन होइन, अरू त उहाँले चाहनुभयो पदाधिकारी हो। त्यसपछि उहाँहरू नै सदस्य भएको कार्यदलको जुन प्रतिवेदन छ त्यसलाई मनोवाद भन्नुहुन्छ भने त्यसलाई ठिक छ, त्यो हाम्रो मनोवाद हो। कार्यकर्ताहरूले जे बोलेका थिए त्यो तयार गरिएको कार्यकर्ताहरूको मनोवाद हो, त्यसलाई पनि ठिक छ, मनोवाद नै मानियो, तर त्यो कार्यान्वयन हुनु पर्यो।
त्यही त, अब कार्यान्वयन हुनु,
अनि कमरेड ओलीले चाहेको जस्तो हुन्थ्यो भने त आज कमरेड ओली प्रधानमन्त्री हुनु पर्थ्यो नि त, उहाँले चाहे जस्तो त भएन नि त। त्यसपछि पार्टीमा नि उहाँले चाहे जस्तो हुँदैन क्या। अब हामी
तर उहाँलाई लागेको छ, उहाँ कन्फिडेन्टका साथ भाषण गरिरहनु भएको छ।
उहाँले जे भन्नुभएको छ हामी उहाँले चाहे जस्तो पार्टी बनाउन तयार छौँ। उहाँले जनता सन्ता के के भन्नुहुन्छ नि त्यो तयार छौँ। तर कमरेड ओलीको भित्र जे आग्रह छ, जस्तो त्यो कहिले उहाँ रहन्जेल एमालेको अध्यक्ष रहने हुन्छ नि, यस्तो यस्तो कुरा चाहिँ अब पुरा हुँदैन जस्तो लाग्छ मलाई, हुनु हुँदैन जस्तो लाग्छ मलाई। किनभने जनताले त्यो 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 खालको अभिव्यक्ति जाहेर गरिरहेछन्। मतमा अस्ति फागुनमा जाहेर गरे, त्योभन्दा पहिले पनि उहाँलाई एकदम धेरै हाम्रो समाजमा नकारेको देखेको थिएँ मैले होइन। मैले त चुनाव अगाडि भनेको थिएँ, चुनाव अगाडिको त्यो जेनजी मुभमेन्टपछि एउटा केन्द्रीय कमिटीको बैठकमा चाहिँ मैले भनेको थिएँ, त्यो फागुन 21मा चुनाव त घोषणा भइसकेको थियो, त्यसमा मैले चाहिँ करोड ओलीलाई लिएर चुनावमा जान सकिन्छ तर फर्केर आउनु चाहिँ सकिँदैन भनेको थिएँ। त्यसो भएपछि जस्तो के भने समाजको लिड गरेर हाम्रो पार्टीले सकेन, हाम्रो पार्टीको अध्यक्ष जो केपी ओली हुनुहुन्छ उहाँको नेतृत्वले सकेन क्या। त्यसको अब रिथिङ्क होइन, यो सबै गर्न अरू कमरेडहरू तयार भएको देखेको छु। त्यस भएर फेरि हामी चाहिँ एकदम धेरै प्युरिटी पनि खोज्छौँ नि त। हिजो चाहिँ ओलीको समर्थन गर्ने, आज चाहिँ विरोध भन्छन् नि त। कम्तीमा आज भने नि त ओलीले गर्नुभएको गैर राजनीतिक कुराहरूको त प्रतिकार गर्न थाल्नुभयो नि त, त्यो पनि राम्रो कुरा हो नि त। त्यसपछि आज ओलीकै विषयमा किन यति धेरै, जस्तो ओली सामान्य ओली अर्को कुनै ओलीलाई प्रश्न गरे होइन नि त, हामीले त हाम्रो पार्टीको अध्यक्ष केपी ओलीलाई प्रश्न गरे हो नि त। हाम्रो अथोरिटी लिएर उहाँले चाहिँ हाम्रो अथोरिटीका साथ उहाँ प्रधानमन्त्री हुनुभयो, हाम्रो अथोरिटी लिएर उहाँ पार्टी अध्यक्ष हुनुहुन्छ र उहाँ मनपरी गर्दै हुनुहुन्छ भने अनि हामीले प्रश्न नगर्ने त भन्दा गर्ने। अब कमरेड ओलीले के गर्ने भन्दा कमरेड ओलीले अब ठिक छ, प्रतिवेदनमा पनि कमरेड ओलीले जे चाहनु भएको त्यो आएन भने जस्तो उहाँले छोड्नुपर्छ भन्ने कुरा आयो नि त प्रतिवेदनमा। त्यसपछि छोड्नु, आम कार्यकर्ताले तपाईँले छोड्नुपर्छ अथवा 51% कार्यकर्ताले तपाईँले छोड्नुपर्छ भन्ने मनोविज्ञान भएपछि त छोड्नु पऱ्यो नि त। राजनीतिमा जस्तो ए हाम्रो कुन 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 विधान अन्तर्गत मलाई चाहिँ छोडाउँछौ होइन, कुन धारा अन्तर्गत छोडाउँछौ भन्नुहुन्छ भने त्यो ठ्याक्कै धारा, त्यो ठ्याक्कै विधान छैन। तर हिजो हाम्रो निर्वाचनमा आएको परिणाम, आज हाम्रो दलभित्रका कार्यकर्ताहरूको मनोविज्ञान होइन, नागरिकहरूको चाहिँ प्रश्नहरूका कारण उहाँले छोड्नुपर्छ।
राजनीतिक नैतिकता, त्यही त तपाईँ यसो भन्नुहुन्छ, झापा पुगेरै उहाँले भन्नुभएको अर्को विषय चाहिँ के छ भने अब धेरै ओली केन्द्रित, किनभने अहिले परिस्थिति नै त्यस्तै छ। चुनाव नियोजित थियो, हामीहरूलाई हराउन चुनाव गरिएको, हराउन गरिएको चुनाव रहेछ नि त एमालेलाई। तपाईँले अहिले भन्नुभयो ए ओलीलाई लिएर चुनावमा जान सकिन्छ, फर्किन सकिन्न, तपाईँको विश्लेषण थियो।
हामीले यो चुनावलाई हामीले होइन, यदि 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 त्यस्तो हो भने हामी यो परिणाम नकार्न सक्छौँ। अहिले जे छ नि हाम्रो यो सेटिङ, हाम्रो राज्य जस्तो छ अहिले जे बनेको छ, फागुन 21 को चुनावी परिणामपछि जसरी शक्ति बाँडफाँड भएको छ अथवा शक्ति तलमाथि भएको छ, यसलाई हामी नकार्न सक्छौँ? हामीले नकार्न मिल्छ कि हामी छापामार युद्धमा जानु पर्यो होइन, यो चाहिँ अति भयो अब सकिएन भन्नु पर्यो होइन, नत्र यसलाई स्वीकार्नुको विकल्प छ। मलाई यो स्वीकार्नुको विकल्प होइन कि
जादुको परेवा जस्तो भन्नुहुन्छ उहाँ।
यसलाई सामान्य ढङ्गले स्वीकार्नु पर्यो कि। सबभन्दा पहिला त म जस्तो नागरिकहरूले, तपाईँ जस्तो नागरिकहरूले सामान्य ढङ्गले स्वीकार्नु पर्यो। कमरेड ओली जस्तो यो सत्ताको, यो सरकारलाई सर्भ गरेर आइसक्नु भएको होइन, यो देशको सबभन्दा सर्वोच्च कार्यकारी पदमा बसेर आइसक्नु भएको कमरेडहरूले चाहिँ एकदम धेरै अझ जिम्मेवार हुनु पर्यो क्या।
तर अभिव्यक्ति त हो।
यदि उहाँको क्षमता छ, यदि उहाँको क्षमता छ भने बरु यसरी यसरी काम गर्दा चाहिँ राज्यलाई नाफा हुनसक्छ, जनतालाई फाइदा हुनसक्छ भन्ने बरु कुनै सुझाव सल्लाह छ भने एकदम दिनु पर्यो। होइन भने यो राज्यका प्रति, राज्यका महत्त्वपूर्ण अङ्गहरूका प्रति, प्रहरीप्रति, सेनाप्रति मनपरी बोल्न मिल्छ कमरेड ओलीको ठाउँबाट? मलाई चाहिँ मिल्दैन जस्तो लाग्छ क्या।
त्यही त तपाईँलाई लागेर हुन्छ र उहाँ जादुको परेवा भन्न छोड्नु भएको छैन कि
होइन, त्यसो भए जादुको परेवा नि प्रमाणित गर्नु पऱ्यो नि त। त्यो जस्तो कमरेड ओलीको पनि त्यहाँ मतदान प्रतिनिधि थियो होला, हाम्रो नुवाकोटमा केशव पाण्डेको भोट हामीले जसरी गन्यौँ, कमरेड ओलीको भोट पनि कमरेड ओलीका कार्यकर्ताहरूले त्यसै गरी गने होला नि त। त्यो मतपत्रको कलर त्यस्तै थियो होला, त्यही मेकानिजमहरू प्रयोग भएको होला। हामीलाई यहाँ पुलिसले, आर्मीले फेसिलिटेसन गरेको थियो मत गन्ने ठाउँमा, यसो गरौँ हजुर, उसो गरौँ हजुर भनेर त्यो झापामा पनि त्यस्तै गरे होला। त्यसपछि एकदम जिम्मेवार मान्छेहरूले गैर जिम्मेवार कुरा गर्नुहुन्न जस्तो लाग्छ मलाई।
भनेको।
योभन्दा धेरै भन्न सकिँदैन, भन्न मिल्दैन, भन्न हुन्न।
त्यही त अब अध्यक्ष ओलीले चाहिँ पुनर्गठनको विषयमा जसरी उठिरहेको छ कुरो, जसरी उठाइराखिएको छ, एमाले पार्टी कार्यकर्ताहरूले, एमालेका जिम्मेवार नेताहरूले, भनौँ न उपाध्यक्षदेखि तल्लो लेयरका सबै नेताहरूले यो विषय उठाइरहेका छन्, गम्भीरतापूर्वक उठाएका छन्। तपाईँहरूले त यस्तो चर्कोसँग बोलिराख्नु भएको छ, चुनावभन्दा अगाडिदेखि नै, 11औँ महाधिवेशनभन्दा अगाडिदेखि नै ओलीको विकल्पमा जानुपर्छ, दसौँदेखि नै आवाज उठाउनु भएको, 11औँ महाधिवेशनको पूर्व सन्ध्यामा त तपाईँहरूले धेरै नै बोल्नुभयो होइन, ओलीको विकल्पमा जाउँ, ओलीलाई सम्मानित नेताको रूपमा अगाडि बढाउँ, उहाँको सम्मान पनि रहन्छ भन्ने लाइनबाट।
दसौँमा, दसौँ हो।
तर उहाँको आशय चाहिँ के छ भने मेरा
असम्मान त अब उहाँ हट्दा पनि छैन। जस्तो हाम्रो पार्टीको पूर्व अध्यक्ष हो, उहाँले त्यो असम्मान, जस्तो कुनै एउटा व्यक्ति पार्टीको कुनै पदबाट अलग हुने बित्तिकै असम्मान हुन्छ नि भने।
सम्मान त कायम रहन्छ, तर उहाँको आशय चाहिँ के छ भने यदि मलाई हटाउँछौ भन्नेहरू विधानको अहिले तपाईँले धारा उपधारा होइन कानुन सबै चिज मलाई कहाँबाट हटाउन सक्छौ एउटा कुरा, अर्को कुरा चाहिँ मलाई हटाउँछु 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 भनेर चाहिँ चिया गफमा चियाको चाहिँ चुस्कीसँगै मलाई हटाउने गफ गर्नेहरूलाई पार्टीबाट हटाउन नपरोस्, त्यो आशय पनि आशा।
त्यही त होइन। अब ध्वस्ततातर्फ जाने, समाप्तितर्फ जाने, नसचिनेतर्फ जाने कुरा त यो त जारी नै छ। त्यो निरन्तर गर्दाको परिणाम आज हामी कहाँ छौँ भन्ने छँदै नै छ होइन। तर यसलाई मैले भनेको छु, यो चुनाव सम्पन्न भइसकेपछि चाहिँ नेकपा एमालेको आज सबभन्दा ठुला दुईवटा पुँजी भने चाहिँ अस्ति हामीले प्राप्त गरेको 14 लाख भोट र हाम्रो देशव्यापी जुन खालको क्याडर बेस सङ्गठनहरू छ त्यो हो। यसलाई चाहिँ यसमा चाहिँ अलिकति हावा भरेर, मतलब अक्सिजन भरेर यसलाई अलिकति यसलाई पुनर्जीवन दिएर अगाडि बढ्न सकिने स्पेसहरू छ। अब यसलाई जोगाउने कि यसलाई पनि ध्वस्त पार्ने भन्ने कुरा चाहिँ कमरेड ओलीकै हातमा छ क्या। किनभने उहाँले त त्यही, उहाँले विधान समातेर, उहाँले सम्मेलन गरेर जसरी आफूलाई बलियो बनाउनु भएको छ, त्यो बलियो त अहिले त कृत्रिम बलियो रहेछ। किनभने उहाँ त हाम्रो पार्टीको त्यो
अक्सिजन भन्नु पनि हावा मात्रै फुकाएर छ।
जेनजी आन्दोलन भइसके पछाडि हामीले त अर्ली महाधिवेशन गरेको नि त, एक वर्ष हामीसँग समय थियो। उहाँ चाहिँ अझ अनुमोदित भएर जनतामा जानुभयो। जनतामा जस्तो नेतालाई अनुमोदन गर्ने ठाउँ महाधिवेशन हो। महाधिवेशनमा अब तपाईँको आफ्नै पार्टीको महाधिवेशनको म धेरै कुरा भन्न चाहदिनँ। दशौँ महाधिवेशन जस्तो पनि यो भएन। यो महाधिवेशन कस्तो थियो भन्ने कुरा त हाम्रो पार्टीको कार्य अस्ति हामीले एक ठाउँमा छलफल पनि गरेका थियौँ। यो विषय आन्तरिक नै ठानौँ राखौँ होइन। वैधानिक रूपमा त कमरेड ओली अध्यक्ष भएरै चुनाव लड्न गयो नि त। बालेनसँग प्रतिस्पर्धा उहाँले अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूसँग उहाँले प्रतिस्पर्धा त नेकपा एमालेको भर्खरै निर्वाचित तेस्रोचोटि नवनिर्वाचित अध्यक्ष भएर चुनाव लड्नु भयो होइन।
नवनिर्वाचित अध्यक्ष।
त्यसलाई त जनताले त पत्याएनन् नि त। अनि नेतालाई अन्तिम पत्याउने भने चाहिँ चुनावमै रहेछ होइन। नेतालाई पत्याउने अन्तिम भनेको चाहिँ महाधिवेशनमै रहेछ। जस्तो हाम्रो महाधिवेशन कस्तो छ, हाम्रो केन्द्रीय कमिटी कस्तो छ, मैले अघि भनिसकेँ। जबकि उहाँले नचाहेका त एकजना पनि केन्द्रीय सदस्य छैनन्। उहाँले चाहनु नभएका केन्द्रीय सदस्यहरू त हामी छौँ नि त बाहिर। अनि त्यो जो ठप्पा लाग्नु भएको कमरेड ओलीको केन्द्रीय सदस्य भनेर उहाँहरूले त एक लाइन आजको राजनीतिक सङ्कटको त कुरा गर्नुहुन्न, समाजको त कुरा गर्नुहुन्न। जनताले हामीलाई किन भोट हालेनन् भन्दा त अरूलाई हाले त्यस कारण हालेनन् जस्तो न कुरा गरेका छन्। यो कुरा गरेर चाहिँ राजनीतिबाट मुक्ति पाइँदैन। अनि अब चाहिँ मलाई चाहिँ के लाग्छ भने जहिले पनि मैले कमरेड ओलीलाई चाहिँ उहाँ जुन पोजिसनमा हुनुहुन्थ्यो त्यसको जवाफदेही जिम्मेवार चाहिँ हुनुपर्छ भनेको होइन। व्यक्तिगत रूपमा खास सम्मान छ।
व्यक्तिगत रूपमा सम्मान छ,
तर आज पनि जुन खालको ढिपी उहाँ गर्दै हुनुहुन्छ, यो ढिपी चाहिँ आत्मघाती नै छ।
त्यही त, त्यो ढिपीबाट तपाईँहरूले पार लाउन सक्नु भएन भने एउटा अहिले गजेन्द्र थपलियाको नाम लिएँ मैले, विशेष महाधिवेशनको अभियान चालिरहनु भएको छ उहाँले, त्यो लाइनमा जान सक्छ?
अब विशेष महाधिवेशनमा चाहिँ यो चाहिँ विकल्पविहीन हो अहिले एमालेको विशेष महाधिवेशन चाहिँ होइन। यदि हामीले गर्न सकेनौँ भने हामी अझ सकिने बाटोमा हुन्छौँ, त्यस्तो लाग्छ मलाई।
भनेको ओलीले पुनर्गठनको प्रतिवेदन, त्यो बादल नेतृत्वको प्रतिवेदनलाई कार्यान्वयन गर्ने गरी अगाडि बढ्न चाहनु भएन भने विशेष महाधिवेशनमा एमाले जान्छ।
होइन, त्यो प्रतिवेदन कार्यान्वयन गर्दा नै विशेष महाधिवेशनमा गइने हो। त्यो प्रतिवेदनमै विशेष महाधिवेशन गर्नुपर्छ, अबको नेतृत्वले हुँदैन भनेर धेरै मान्छेले प्रश्नहरू गर्नुभएको छ। अझ मै संलग्न भए एउटा बैठकमा चाहिँ यदि हामीले भनेको कुरा तपाईँले जस्ताको तस्तै लेख्नुहुन्न भने हामी खास कुरा राख्दैनौँ भनेर नि धेरै कमरेडहरूले भन्नुभएको थियो। यो खालको दबाब त पार्टीभित्र छ। अनि त्यो प्रतिवेदन भनेर चाहिँ कमरेड ओलीले पनि मान्नलाई बाध्यकारी छ क्या, किनभने कमरेड ओली अध्यक्ष भएको बैठकले नै यो कार्यदल गठन गरेर अनि हामी कार्यकर्तामा जाने भनेर अनि तपाईँको देशभरि थुप्रै ठाउँहरूमा नेताहरू गएर कमरेड ओलीले अनलाइन सम्बोधन गरेर चाहिँ कलेक्सन गरेको कुरा हो क्या त्यो।
त्यो कार्यदलको पहिलो बैठक च्यासलमा भएको बैठकमा भौतिक उपस्थिति भएर उहाँले निर्देशन दिनुभएको,
उहाँ जबकि नैतिक हिसाबले त भौतिक उपस्थित उहाँ हुनु हुँदैन थियो, तर उहाँ नै हुनुभएको थियो हाबी हुनलाई होइन। तर उहाँ हाबी भए पनि कार्यकर्ताले त फेरि यो पार्टी पुनर्गठनको कुरा गर्नुभयो नि त, अनि कार्यकर्ताले भनेको कुरा त मान्नु पऱ्यो नि त।
उहाँलाई रुचाएनन्।
यो त हाम्रो सङ्गठनात्मक सिद्धान्तमा के छ भने सबैभन्दा ठुलो फोरम भनेको चाहिँ महाधिवेशन हो र कार्यकर्ता भनेको चाहिँ त्यो अन्तिम निकाय हो कि जसले नेताका बारे फैसला गर्छ क्या। यतिको
कार्यकर्ताको फैसला त्यो गुन्डुको दराजमा अहिले थन्केर बसेको छ।
गुन्डुको दराजमा नि होला, च्यासलको दराजमा नि छ।
यो भन्दै गर्दाखेरि पछिल्लो पटक फेरि अब नेपालका कम्युनिस्टहरू चाहिँ भारतको विभिन्न राज्यको उदाहरण दिँदै यस्तो हुने भए भन्ने चर्चाका बीच त्यस्तो होइन, नेपालका कम्युनिस्टहरू फेरि जाग्छन्, फेरि ओली र प्रचण्ड मित लाउँछन्, फेरि ओली र प्रचण्ड मिल्छन्, अनि फेरि ओली र प्रचण्ड मिलेर 74 सालको संसदीय चुनावको स्थितिमा पुर्याउँछन् भन्ने सन्देश दिन खोजिरहनु भएको छ नि, त्यो सकारात्मक पाटोलाई चाहिँ तपाईँहरू नदेख्ने क्या?
यो कस्तो हुन्छ भने 74 सालको ओली र प्रचण्डलाई त कस्तो भने जनतामा खासै अप्सन पनि थिएन। अनि जसरी उहाँहरूले पार्टी कार्यगत एकता गर्नुभएको थियो र पछि पार्टी मिलाउनु भएको थियो, त्यो कुरालाई त कार्यकर्ताहरूले एकदम धेरै welcome गरेका थिए। त्यसो भएर जनताले स्वतः welcome गरे र जनताले भोट हाले। झन्डै अहिले जस्तै जनमत प्राप्त थियो त्यो सरकारलाई। त्यसको प्रधानमन्त्री कमरेड ओली हुनुभएको थियो। त्यसपछि के के भयो तपाईँलाई थाहा छ। यो टेबुलका कलरको रङ होइन, अनि कमरेड ओली, प्रचण्ड, माधव नेपाल लगायतका झगडा, यिनका स्तरहीन भाषण, सबै कुरा हामीले सुनेर भोगेर यहाँसम्म आइपुगेको। दुईचोटि संसद विघटनदेखि लिएर सबै हुन्छ नि, यो सबै भोगेर आइपुगेको। अनि आज चाहिँ कमरेड ओलीकै नेतृत्वमा, कमरेड प्रचण्डकै नेतृत्वमा कुनै कुनै अपिल बाँकी छ भन्दा मलाई लाग्दैन अपिल बाँकी छ। अनि थियो भने फेरि किन, जस्तो प्रचण्डले त उहाँको समयमा त ठुलो आन्दोलन गर्नुभयो, कमरेड ओलीले पनि उहाँको समयमा त ठुलो त्याग गर्नुभयो नि त। तर त्यो गरेको त्यागको बदलामा उहाँहरूले राज्यबाट जे पाउनु पर्थ्यो त्यो पर्याप्त, त्यो पाउनु पर्ने भन्दा धेरै उहाँहरूले पाइसक्नुभयो र उहाँहरूको समय सकियो क्या। अब
अहिलेको मिल्ती समय सकिसकेपछिको
यसको अर्थ छैन, यसको अर्थ छैन, यसले समाजलाई केही पनि दिँदैन, एजेन्डा छैन कि मिल्नुको। उहाँहरू जसरी मिलेर हाम्रो एजेन्डा हो यो हो भन्न सक्नु भएको छैन नि, त्यसैबाट थाहा हुन्छ कि छैन क्या। सत्तामा जाने मात्र एजेन्डा हुँदैन।
समय सकिसकेपछिको अन्तिम चलखेल मात्रै हो यो।
यो अन्तिम भोज जस्तो कमरेड प्रचण्डको आफन्तहरू मन्त्री भएका छन्, मलाई लाग्छ अब चुनाव भएर कमरेड प्रचण्डले आफन्तहरू मन्त्री बनाउन सक्नुहुन्न क्या। योभन्दा कति भन्नु, योभन्दा धेरै चाहिँ भन्नु हुँदैन।
भनेको यो उहाँहरूको मिल्तीमा तपाईँहरूको कुनै उत्साह छैन,
टिप्पणी गर्न लायक पनि छैन यो मिल्ती, नो टिप्पणी।
त्यति निराश हुनुहुन्छ तपाईँहरू?
किन होइन, जनताले के प्रतिक्रिया, तपाईँको जनताको कुनै प्रतिक्रिया छ यसका प्रति?
उहाँहरू त उत्साहित हुनुहुन्छ, अनुहार हेर्नु, तीन बुँदे सहमति हेर्नु
सुन्नुभएको तपाईँले?
छैन।
अनि यो कमरेड ओली र प्रचण्डको एकतामा वा कार्यगत एकतामा नागरिकहरू कहाँनिर पर्छन्, नागरिकको एजेन्डा कहाँनिर कुन बुँदामा पर्छ, यो होला नि त मुख्य कुरा त।
आफन्तलाई मन्त्री मुख्यमन्त्री बनाउने अन्तिम भोज चलिरहेको छ।
चलिरहेछ, आफूलाई मन परेकोलाई मुख्यमन्त्री बनाउनु।
बागमती प्रदेशमा पनि त्यही भएको हो।
यो जस्तो राजनीति कुनै गान्धीले भन्नुभयो होला जस्तो लाग्छ मलाई, नैतिकताहीन राजनीति चाहिँ गुन्डागर्दी हो भनेर, यो गुन्डागर्दी हो। नत्र हाम्रो संसदीय दलको प्रमुख चाहिँ मुख्यमन्त्री नभएर अर्को हुन्छ। राजनीतिमा यस्तो पनि अभ्यास गर्नुहुन्छ, जे गर्दै पनि हुन्छ।
गुन्डुमा बोलाएर छलफल गरियो रे, अनि उहाँ चाहिँ हस्पिटल भर्ना हुनुभयो एक हप्ता। जयन्त थपलिया
आफ्नै कमरेड हस्पिटल भर्ना भएका प्रति कुनै सहानुभूति छैन होइन, अझ हेट छ, घृणा छ होइन, यस्तो पनि राजनीति हुन्छ, यो त भएन।
राप्रपालाई मनाउनु पर्ने थियो, राप्रपा पृष्ठभूमिका नेतालाई अगाडि सारियो। के गल्ती गर्नुभयो त ओलीले? मुख्यमन्त्री त एमाले पायो।
होइन, मैले भनिहालेँ नि, व्यक्ति को मुख्यमन्त्री भयो भन्ने कुरा भन्दा पनि त्यो मुख्यमन्त्री हुँदा नागरिक कहाँनिर पर्छन् भन्ने कुरा चाहिँ मुख्य कुरा हो क्या। मलाई त्यहाँ नागरिक कहीँ प्रायोरिटीमा छन् जस्तो लाग्दैन क्या।
अब अन्तिममा चाहिँ बालेन सरकारले गरिराखेको कामलाई लिएर एमाले सदनमा बाहिर अध्यक्ष केपी शर्मा ओलीले झापा पुगेर वा हुन्छ नि अलिकति आक्रामक जस्तो सरकारले काम गर्न नसकेको जस्तो तपाईँहरूले देखाउन खोजिरहनु भएको छ, एमाले त्यो देखाइरहेछ। भनेको बालेन सरकारले चाहिँ कामै गर्न नसकेको हो अहिलेसम्म?
जनताको जे अपेक्षा छ अनि उहाँहरूले जुन विश्वास पाउनु भएको छ त्यो अनुसार काम भएको चाहिँ देखिन्न है,
काम भएको देखिँदैन भनेको सरकारले काम गर्ने शैली जानेन कि के भयो?
देखिँदैन, जानेन, एक जानेन, दुई उहाँहरूमा पनि दम्ब चाहिँ भयङ्कर देख्छु मैले।
दम्बले पनि काम गर्यो।
जबकि हामी जुन जहाँ उभिएका छौँ नि अस्ति जेनजी आन्दोलनपछि एकदम जिम्मेवार, एकदम जवाफदेही, एकदम दूरदर्शी नेताको खाँचो हो क्या हाम्रो अहिलेको सरकारमा अथवा प्रतिपक्षमा पनि, तर त्यो चाहिँ देखिँदैन,
न सत्ता पक्षमा देखियो न विपक्षमा देखियो।
यो चाहिँ ठुलो विडम्बना हो।
भनेको यो सरकार र 74 सालको केपी ओलीको सरकार होइन, त्यति बेलाको सरकारले गरिरहेका केही कामहरू अहिले पनि उदाहरणका रूपमा आउने गर्छन्। भनेको यो दुईटा सरकारमा तात्विक फरक चाहिँ देखिएन।
नागरिकलाई सेन्टरमा राखेर चाहिँ देखिएन, फरक देखिएन। म त्यो संवैधानिक निकायका नियुक्तिहरू हेर्छु, अनि यो उपत्यकामा सुकुम्बासीहरूलाई जसरी लखेटियो, अनि प्रधानमन्त्रीको जुन शैली छ होइन, यी कुराहरूबाट चाहिँ आशावादी छैन म।
अन्तिम जस्तो जनताको जनमतको अन्तिम मत भनौँ न, भनेको जनता आजित भएर अब हिजोका दिनमा पुराना त्यही त काउन्टर भोट हो, काउन्टर भोटको चाहिँ
यो त काउन्टर भोट हो होइन, तैपनि जस्तो उहाँहरूलाई त यो त ऐतिहासिक उपलब्धि हो नि त। जस्तो जति जनताले विश्वास, जस्तो अस्ति यो हाम्रो जसरी हिंसा भड्किँदै थियो नि, साम्प्रदायिक हिंसा, जस्तो प्रधानमन्त्रीले 2 दिन अगाडि चाहिँ 2 दिन पछाडि जुन सम्बोधन गर्नुभयो, 2 दिन अगाडि गर्नुभएको भए त्यो उसमा भएको क्षति र अनि त्यो जनकपुरसम्म पनि आइपुग्दैन थियो क्या। यस्ता यस्ता खाले कुरामा पनि चुकेको देख्छु मैले।
सरकार चुकिरहेछ। सांसदहरूको भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ, केही सांसदहरूको?
अब यो केही सांसदहरूबारे चाहिँ म टिप्पणी गर्न चाहन्न, किनभने 48 सालमा आउँदाखेरि नयाँ नयाँ जस्तो हाम्रो पार्टीका सांसदहरू पनि त्यस्तै देखिनुहुन्थ्यो होइन। अनि आजै आएका सांसदहरूप्रति म एमालेको कार्यकर्ताले खासै टिप्पणी गर्नु पर्दैन जस्तो लाग्छ क्या। हामीले हाम्रो पार्टी जनताप्रति फर्क, यस्तो यस्तो गरौँ भनेर भन्दा सुन्दै सुनेनन् त, यसको प्रतिक्रिया स्वरूप आएको सांसदहरू हुन्। आज एकदम राजनीतिक ग्राभिटी बोक्ने सांसद त 10-8 जना भए पनि पुग्छ नि त। त्यसपछि यो एक दुईजना सांसदका बारे किन टिप्पणी गर्नुपर्छ र पर्दैन, त्यो उहाँहरूको कर्म हो, उहाँहरूले जवाफ दिनु होला।
समयले जवाफ दिनेछ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य युवा नेता उषा किरण तिम्सिना। उहाँसँग हामीले नेकपा एमालेको पुनर्गठन अभियान र त्यो प्रतिवेदन कार्यान्वयनको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।